हेलो, गुड मर्निङ सबैजनालाई। आज न्यू डे न्यू ब्लग मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत छ है। मसँग जोड्नु हुने नजोड्नु हुने सबैलाई मेरो प्यार भरा नमस्कार है। र तपाईहरुले दिनुभएको मायाले नै म आज फेरि तपाईहरुको अगाडि आइरहेको छु। के कसो हुन्छ है तपाईहरुलाई म देखाउने छु। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला है। सबैजनालाई नै एकदम सुस्वास्थ्यको कामना गर्दै आजको मेरो यो भिडियो चाहिँ म स्टार्ट गरिरहेको छु है। र आज चाहिँ हामी जानुपर्ने छ पोखरेबुङ। अन्त त्यसले गर्दा आज हामी चाहिँ म चाहिँ पोखरेबुङ जाँदाखेरिको होइन, पोखरेबुङ जाँदा अब के कसो हुन्छ तपाईहरुसँग म साझा गर्नेछु है। र आज चाहिँ मैले किन यो पहेँलो टी सर्ट लगाएको भन्ने पनि सोच्नुहुन्छ होला है। आज चाहिँ बृहस्पतिबार, आज चाहिँ बिहिबार होइन, आज चाहिँ बृहस्पति देवको पूजा गर्छु। त्यसले गर्दा म एभ्री थर्सडे चाहिँ बिहिबार चाहिँ म पहेँलो लुगा लगाउँछु, पहेँलो टिका पनि लगाएको छु है। तपाईहरु सबैको लागि नै मैले प्रार्थना गरेको छु, सबैजना नै स्वस्थ रहोस्, खुसी रहोस् होइन, सबैको लाइफमा नै जिन्दगीमा नै खुसियाली छाओस् है। संसारमा कुनै किसिमको नराम्रो प्राकृतिक प्रकोपहरू नआओस्, कसै कसैलाई के पनि नहोस् भन्दै नै सबैको लागि सारा संसारको लागि नै प्रार्थना गरेको छु, प्रार्थना गर्छु है। र यस्तै छ आजको दिन। अब म चाहिँ योगेन सरलाई पर्खिरहेको छु, योगेन सर आउनुहुन्छ। त्यहाँदेखि योगेन सर आएपछि फेरि वन्दना मिसलाई लानुपर्छ, वन्दना मिसदेखि निलिमा मिस हुनुहुन्छ है। अनि सबैजना मिलेर चाहिँ आज हामी पोखरेबुङ जाँदैछौँ। र अब उता गएर चाहिँ के कसो हुन्छ, बाटोमा के कसो हुन्छ तपाईँहरूसँग म साझा गर्दै जानेछु ल। त्यतिन्जेलको लागि स्टे ट्युन। ल अब हामी चाहिँ निस्केको है स्कुलबाट सबैजना।
आज चाहिँ हामी जाँदैछौँ पोख्रेबुङको चिसो हावा खानको लागि।
कहाँ जाँदैछौँ हामी?
हामी पोख्रेबुङ जाँदैछौँ।
चिसो त यहीँ पनि अलिक चिसो चिसो छ है।
चिसो आज यहीँ चिसो छ, माथि झन् चिसो छ होला, तर पनि हामी चिसो जाँदैछौँ पोख्रेबुङतर्फ।
त्यही त, अब के कसो हुन्छ है बाटोमा चाहिँ हामी देखाउँदै जानेछ।
के कसो हुन्छ हामी हाम्रो साथीले तपाईँलाई देखाउँदै लानुहुनेछ पहाड पर्वतको सिनेरीहरूलाई।
यहाँ हाम्रो वन्दना मिस निस्किसक्नुभयो।
हाम्रो
हाम्रो यहाँ योगेन सर हुनुहुन्छ, गाडी रेडी गर्नु भइरहेछ योगेन सरले।
आज
ए हाम्रो यहाँको नजारा चाहिँ यस्तो छ है, दामी। यहाँ निलिमा मिस जानुहुँदैछ।
हामी जाँदैछौँ।
कस्तो भइरहेछ आजको के अरे आउटफिट त दामी रहेछ है मिसको।
आजको आउटफिट पेन्टमा हामी पहाड पर्वततिर अब तलमाथि गर्नुपर्छ कि भनेर
त्यही त अलिकति है।
हिँडिरहेका छौँ है।
हो यहाँनिर वन्दना मिसको है।
हजुर,
यहाँ हाम्रो योगेन सर त खै सुटिङ गर्नु गएको जति छ त आज त है। यहाँ हाम्रो योगेन सर यहाँनिर ऊ गाईहरूले
हाम्रो यहाँनिरको गाउँ हामी जाँदैछौँ। पोख्रेबुङ चाहिँ
स्वागत है गर्दैछ, गाउँघर हो।
उहाँको गाउँघर हो।
र यहाँको हेर्नु न, के दामी हावा, दिन वेदर। मेरो आज आउटफिट चाहिँ यस्तो छ आजको दिनको है, आउटफिट अफ the day. यस्तो पिला केरा भएर आज पूजाले गर्दा चाहिँ म यस्तो भएको छु। र अब हामी चाहिँ के गर्ने, जानेछौँ है। गएर अब बाटोमा के कसो हुन्छ तपाईँहरूसँग हामी पुरा साझा गर्नेछौँ है। बाटोमा के के हुन्छ हेर्दै जानु होला। Stay tune.
त्यसो कहाँ यहाँ
आजको कार्यभार चाहिँ मैले यहाँ योगेन सरलाई सुम्पिदिएको छु। आजको हाम्रो लानु हुँदैछ है, उहाँले चाहिँ हामीलाई अब लानु हुँदैछ है।
त्यो चाहिँ हामी एकदम कम्फर्टेबल भएर हामी गइरहेका छौँ। आज हामीलाई कुनै कुरोको चिन्ता छैन, हामी सुरक्षित
छैन है, आज चाहिँ सुरक्षित पुग्छौँ भन्ने एकदम आशा छ।
पुगेर सुरक्षित हामी आउनेछौँ।
सर के भन्नु छ दुई शब्द?
आशा
दुई शब्दमा भन्नुपर्दाखेरि अब हामी जाँदैछौँ राम्रोसँगले मेरो गाउँ पोखरियाबुङ मिसहरूलाई लिएर र एकदम राम्रोसँगले अहिले वेदर पनि ठिकैको भइरहेको छ, राम्रोसँगले मिसहरूलाई पुऱ्याएर ल्याउन सकौँ, यति नै छ मेरो भनाइ।
धन्यवाद छ सरलाई। सर छ भने त हामीलाई ढुक्कै छ है। सरले हामीलाई एकदम सही सुरक्षित लानुहुन्छ अनि कस्तो हुन्छ, सुरक्षित ल्याउनुहुन्छ,
सेफ ड्राइभ छ, ल्याउनु पनि हुन्छ। अर्को ड्राइभिङ सेफ छ, हाम्रो पूजा मिसको पनि सेफ छ।
सेफ छ।
अनि उहाँको गाडी
यहाँ हाम्रो निलिमा मिसले पनि ड्राइभ गर्नुहुन्छ है। यहाँ हामी सबै ड्राइभर पार्टीहरू छौँ है।
हजुर
एक्सेप्ट यहाँ बन्दना मिसले चाहिँ स्कुटी सिक्नु हुँदैछ अहिले।
स्कुटी एकदम बन्दना कुदाउने छ एक दिन।
एक दिन स्कुटी लिएर हामीलाई लाने छ है।
अमेरिकाको मात्रै छ है।
हाम्रो यहाँ बाटोमा चाहिँ यस्तो नजाराहरू देखिन्छ है, दामी रोडको।
आज कुरा पुरा होइन, त्यसो उयो लेखेको जस्तो लाग्छ, भन्नु पनि लाग्छ।
चाहिँ हाम्रो स्कुलबाट हामी निस्किने बाटो एकदमै हरियाली मजाको। बाटोको अवस्था चाहिँ अलिकति खराब भएको छ,
अफरोडिङ यस्तै हुन्छ, राम्रै हो, फरेस्टभित्रको बाटो
अफ रोडिङ छ है, मजा आउँछ तर है।
मजा आउँछ।
यस्तो पनि बेला बेलामा हामीले अनुभव गर्छौँ, सबै कुराको अनुभव गरिराख्नुपर्छ है।
एउटा थार चाहिँ हुनुपर्ने रहेछ हाम्रो, पाँचजनामा एकजना मात्रै थार, पाँचवटा गाडीमा एकजना थार चाहिँ
यस्तो चाहिँ हाम्रो
कसले आएको थार,
हजुर
थार कसले आएको?
खै त मिसले आँट चाहिँ होला योपालि भनेको त, खै
अब थार चाहिँ ल्याउनु पर्छ। खै थार ल्याउने अलिकति उयो भएको छ कि अर्को वर्ष चाहिँ
मिसले आँटै नै गर्छ अन्त
ड्याडी म त मोडरमा पनि जान्छु त।
ल्याउँछ होला। थार ल्याएपछि त फेरि अफ रोडहरू पुरै जानु पर्यो नि, फेरि उकालो उकालो चढ्नु पर्यो है थारमा चाहिँ।
पुरा जानु
त्यति बेला त पल्लो बाटो आउँछ होला नि सर, स्कुल
अनि
कस्तो मजा आउँछ।
पछाडिको बाटो।
हामी सबैजनाको सल्लाह भएर चाहिँ हामी सबैजना थार किन्ने भएको छौँ है। 5जना मिलेर चाहिँ थार किनिन्छ होला है खक्रुङ परिवारले चाहिँ।
खकुङ परिवार है, खकुङदेखि किन है
त्यही त, र थार चाहिँ किनिन्छ होला। खै यता पनि किन्नुपर्छ भने त अनुहार देखाउनु हुँदैन त।
मिसले सहमति दियो भने त है किन्नुपर्छ।
त्यही त,
हजुर,
थार किन्ने विचार चाहिँ हाम्रो चाहिँ हामी योगेन सरलाई थार कुदाउने एकदमै इच्छा छ है। छिटो नै इच्छाहरू पुरा होस् सरको इच्छा मनोकामनाहरू है, थार कुदाउने हुन्छ, इच्छा गर्नुपर्छ हुन्छ। यो चाहिँ हाम्रो सुकुनाको फरेस्ट।
उताबाट पो घुमाएछ त्यो दिन त मलाई त खप्रोको बाटो पो घुमाएछ किन सुनि त यो बाटो के थियो
अब चाहिँ हामी एकदम स्मुथ बाटो आइपुगेको छौँ। वाउ, मजा हरियाली नजारा।
आउनु
यसो ब्याकग्राउन्ड म्युजिकहरू पनि आए त राम्रो हुन्थ्यो। यसो हम जो चल्ने लगे भन्ने गीतहरू यसो है।
ब्याकग्राउन्ड गीत बजाउने तपाईँको उयसमा छैन।
चाहिँ दुधी ब्रिज
बाइक छिर्छ है सर?
यहाँ त ठुलो पहाड थियो नि, डल्लै भत्कायो नि।
है,
ब्रिजकै लागि है सर?
हजुर
ब्रिज एक्सटेन्ड हुने रहेछ अझै यहाँको।
अब वान वे बनाइदिन्छ होला सर।
त्यस्तो गर्छ होला, यो बनाउनै पर्ने पनि थियो नि त यहाँनिर।
के भाइ पनि आएको
अहिले चाहिँ हामी भुवागढी आइपुगिसकेको छौँ है, मजा आउँदैछ।
हजुर,
जाँदैछौँ, चिसो हावा, सिलगढीको तातो हावा खाएर यहाँको चिसो हावाले चाहिँ एकदम आनन्द लागिरहेछ है।
आज त निन्द्रा पनि लागेको छैन, आज त पुरा निन्द्रा लाग्ने
इन्जोय गर्नु हुँदैछ
फर्किँदा चाहिँ निन्द्रा लाग्न सक्छ, अब त्यतिको वर्षा लाग्ने रहेछ।
हाम्रो यहाँ। त्यही त,
हजुर, यहाँको वेदरले गर्दा है।
अझै के के हुन्छ तपाईँहरूलाई देखाउँदै जाँदैछु। Stay tune guys.
ए
यो चाहिँ हामी थर्बु है सर, थर्बु आइपुग्यौँ।
थर्बु यहाँबाट ओह्रालो जान्छ राङबाङ टुक्रे हो, यताबाट बाटो राम्रो भएको भए चाहिँ हामी पुगिहाल्थ्यौँ।
ए यहाँबाट भएकोबाट चाहिँ हामी पुगिहाल्ने थिएछौँ, तर यहाँको बाटो चाहिँ त्यति राम्रो छैन, त्यसले गर्दा हामी चाहिँ माथिबाट जाँदैछौँ।
त्यो जाडो सम्झिँदा त फेरि तलै ठिक लाग्छ। तलको गरम ओफ ओफ सम्झिँदा फेरि तल मन
यो चाहिँ हामी थर्बु आइपुगेको रहेछौँ। मिरिक थर्बु है सर, यो चाहिँ मिरिकको थर्बु कमान।
हजुर काखमा यसो मिलाएर सुताउनुहोस् न मिस।
अन्त
आउनुहोस्।
हाली छ है।
यहाँ छ नि फेरि ढल्किने पनि। ढल्किने कुसन पनि रहेछ।
लु लु लु,
आउनु पर्यो है।
एकछिन बरु मजाले नै निन्द्रा पुऱ्याउँछ है।
तपाईँ अँठीमा हाल्छ त्यहाँनिर कुक्रुप्प पऱ्यो है कुक्रुप्प पऱ्यो।
यहाँ हाम्रो मिसले अलिक निन्द्रा निन्द्रा लाग्नु हुँदो रहेछ है।
लाग्दैछ है, निन्द्राहरू लाग्दैछ।
बरु त्यहाँ कुसन पनि छ है, बरु यसो निदाउनु है, निदाउँदा हुन्छ नि।
होइन, हामी त झरिँदैछ, अँटिहाल्छ नि। गाडीमा चाहिँ एकदम निन्द्रा लाग्छ मलाई चाहिँ।
हजुर, एकछिन निदायो भने राम्रो हो, फ्रेस हुन्छ अलिकति भए पनि।
हामी चाहिँ गाडीमा निदाउने स्वभावकोहरू छौँ। म चाहिँ
हजुर, त्यही त, एकदम मजाले आरामले स्मुथ लानु हुँदैछ, त्यसले गर्दा निन्द्रा पनि मजाले आउँदैछ है।
निन्द्रा मजाले लाग्दैछ।
यहाँ हाम्रो वन्दना मिस चाहिँ एकदम कुखुरे छ।
चाहिँ यता
वन्दना मिसलाई चाहिँ एकदम हुँदैन। वन्दना मिस अहिले यहाँ के कसो हुन्छ उहाँले चाहिँ पुरा हामीलाई अपडेट गराउनुहुन्छ हो।
त्यो देख्नु हुँदैछ है। कता कता के के देखिन्छ
म चाहिँ फेरि एकछिन यहाँ अगाडि भिडियो खिचेले गर्दा चाहिँ निदाउनु पाएको छुइनँ आज हो,
नत्र भने चाहिँ मजाले है
नत्र भने चाहिँ दुईटा साथी बरु मस्त निदाइन्थ्यो है। अस्तिको पालि त हामीलाई दार्जिलिङ जाँदा यसो डरलाग्दो फोटो खिचिदिएको छ, त्यो त के भन्नु र अब है।
निदाएको फोटो है।
साथीभाइहरूले पनि यस्तो गर्दो रहेछ है, थाहा थिएन है।
त्यही त थाहा थिएन है।
तर साथीभाइले यस्तो डरलाग्दो मुखै आ गरेर फोटोहरू खिचिदिनु भएको छ है। साथीभाइहरूले चाहिँ यस्तो गर्नुभएको छ।
सुत्दा चाहिँ किन त्यस्तो भएको है?
त्यो त सुत्दाखेरि चाहिँ मान्छेको अब त्यो क्या अब यादै हुँदैन रहेछ के हो कसो हो। अन्त हामी त मुखहरू भइरहेकोहरू लडिरहेकोहरू खिचिदिनु भएको छ उहाँहरूले चाहिँ हामीलाई, त्यसमा पनि धन्यवादै छ अब है,
त्यही त
मोमेन्ट क्याप्चर गरेको नि त्यो चाहिँ।
के भन्नु र। हजुर,
म पनि क्याप्चर है,
मोमेन्ट।
हाम्रो यहाँ ग्रुपमा मोमेन्ट क्याप्चर चाहिँ राम्रो हुन्छ सबैले है। मोमेन्ट चाहिँ साह्रै छिटो क्याप्चर गर्नुहुन्छ क्या त्यो मोमेन्ट चाहिँ।
क्याप्चर
अहिले पनि कता कता मोमेन्टहरू क्याप्चर भएको छ कि है,
त्यही त थाहा छैन है।
थाहा छैन, भिडियोमा आउला है मोमेन्टहरू, भ्लगमा आउला बिचमा एउटा मोमेन्ट चाहिँ त्योहरू पनि आउनु सक्छ है।
भ्लगमा बिचमा है डाउट छ है, डाउट है।
डाउट छ है, डाउट छ, हेर्दै गर्नुहोस् है। Stay tune. Sir
यो चाहिँ गोपालधाराबाट ओह्रालो, गोपालधारा टी स्टेटै हो यो। अब डल्लै
ए यहाँबाट चाहिँ हामी कहाँ निस्किन्छौँ?
यहाँबाट तल हामी टुक्रे राङमाङ टुक्रे खोला,
टुक्रे। ए टुक्रे त्यो स्पट छ नि है, एउटा पिकनिक स्पट।
हजुर पिकनिक स्पटमा
ए यो चाहिँ एकदमै स्विमिङ पुलहरू भएको जग्गा।
स्विमिङ पुल भएको जग्गा
यहाँ सरले चाहिँ हामीलाई लानुहुँदैछ, तर एकदमै ओह्रालो चाहिँ ओह्रालै रहेछ है निकै नै। हाम्रो पहाडमा चाहिँ यस्तो बाटोहरू पनि छ है, त्योहरू पनि हेर्दै जाउँ। यहाँबाट चाहिँ टुक्रे है टुरिस्ट स्पट पनि भेटिँदो रहेछ है।
टुक्रे
यो चाहिँ Gopaldhara tea estate, Gopaldhara tea estate.
Tea estate.
उ तल भनेको पोखरी बजार हो सर।
त्यो त होइन नि, त्यो त उयो मगरजुङ हो।
ए एमा ए म गर्छु।
पोखरेबुङ बजार यहाँ माथि, उता माथि, यहाँ रोकिदिन्छु ल।
हुन्छ,
त्यहाँबाट ओह्रालो फेरि तल
थर्बु है, थर्बु।
गोपालधारा, गोपालधारा।
ए गोपालधारा, गोपालधारा टी स्टेटमा आइपुगेछ हामी चाहिँ ल आज। वाउ, हावा दामी दामी हावा। दुई किसिमको फुल चल्दो रहेछ।
मौरी हो, मौरी हो।
होला, पुस्नु, यसले पुस्दा हुन्छ।
के भन्छ भयो त
कुच्दा हुन्छ भनेको
है, मौरी गयो भने
उयोहरू त धुँदै ल्याएको कि।
यस्तो हुन्छ।
Gopaldhara tea estate
गोपालधारा tea
Gopaldhara tea स्टेटमा आइपुगेर चाहिँ हामी अलिकति यो खाजा स्न्याक्स खाने।
स्न्याक्स
यो चाहिँ हामीले घरबाट लिएर आएको है स्न्याक्स। यो पनि हाल्नु नि। यहाँ चाहिँ छ फ्रुट्स,
अझै एउटा भित्रमा फस्दा तिनवटा मात्रै जग्गा भयो।
यो चाहिँ आलुदम चाहिँ, यो चाहिँ एकदम प्लेन आलुदम। अब कस्तो लाग्छ कुनि थाहा छैन।
आलुदम पो यता हाल्नुपर्छ र है, यता हाल्नु किन भन्नुहोस् त, यहाँनिर फाटेको छ नि, यता ग्रेभी चुह्यो भने
दामी,
कता हाल्नुपर्ने आलुदम?
आलुदमलाई त्यहीँ हालिदिनुहोस् मिस, के फाटेको छैन नि यता छ।
यो अस्ति नै तपाईँले लिएको होइन यो के हुँदाखेरि बिर्को खोलिदिँदैछ, देखेको थिइनँ। यो चाहिँ हाम्रो एकदम मुरै, फ्रेस मुरै।
यो फ्रेस मुरै
हामी चाहिँ फ्रेस फ्रेसहरू मात्रै खान्छौँ है, बाहिरतिर खाँदैनौँ हामी चाहिँ।
हामी चाहिँ खाँदैनौँ, हामी चाहिँ हेल्थ कन्सियस।
एकदम हेल्थ कन्सियस है। अन्त हामी कस्तो स्लिम ट्रिम छौँ न सबैजना है। अन्त हामी त दामी छौँ है, दामी।
मेरो हो मिस।
ए तपाईँको यो
हजुर,
आलुदम अझै छ है।
त्यहाँ समात्दाखेरि भएको छैन नि, होसियारसँग खानु होला।
फ्रेस एयरमा बसेर खाजा खानुको मजै भिन्दै हुँदो रहेछ क्या। वाउ,
मजै अर्को छ है।
आलुदम कस्तो भएछ
दामी।
मिस?
पुरो दामी टेस्टी मिठो भयो,
वाउ, कस्तो मजा आयो है सन्चो।
मजा आयो।
यहाँ हेर्नुहोस् त, यस्तो अब यस्तो बिचमा हामी कहाँ खानु पाउँछौँ?
फ्रेस भएर एसीमा है।
यस्तो एसीमा दुईटा के अरे टी गार्डनको बिचको रोडको बिचमा बसेर खाँदाको मजै भिन्दै हुँदो रहेछ हौ।
तामाको झ्याउतिर
वाउ,
तामाको
निलिमा मिस
के छ?
तामाको तल होमस्टे
दामी है।
दामी दामी। यहाँ अलिक तल जानुभयो भने तापाकोसी भन्ने होमस्टे देख्नुहुँदो रहेछ।
त्यही त है, त्यहाँ बसेकै जग्गाबाट हामीले सिम देख्दो रहेछ यहाँनिर। ए यो चाहिँ पोखरेबुङ चाहिँ कता आउँछ?
ऊ माथिको छ।
ए
होइन, यो
यता पोखरेबुङ। अब हामी चाहिँ पोखरेबुङ गएको, हाम्रो गाडी त्यहाँ रोकेको छौँ।
त्यो त उयो
हामी चाहिँ यहाँ बाटोमा एकदम
यो चाहिँ मङ्गलजुङ है, छक्कै पऱ्यो कहाँ पो है
यो मङ्गल
बसेर खाजा खाँदैछौँ यहाँ टी गार्डनको बिचमा बसेर।
त्यहाँ पनि घरहरू कस्तो दामी बनाएको छ त, टाइल्स लगाएको। मङ्गलजुङमा
यहाँ तल चाहिँ रहेछ।
यहाँ त केही थिएन, पहिला खाली थियो, अन्त सलिड घर बन्यो परैसम्म।
सर यो गाउँको नाम चाहिँ के हो तल यो देख्ने?
यो चाहिँ भस्मे हो, मगरजुङ भस्मे हो, तल सिस्ने भन्छ, भस्मे भन्छ।
ए मङ्गलजुङ भस्मी भन्ने जग्गा रहेछ यहाँ चाहिँ। यो तपाईँहरूलाई पनि देखाइदिएको छु, हेरिदिनु होला।
यी सबै उयो लेप्चा नामहरू नि त सर, पोखरेबुङहरू भनेकोहरू।
दामी मजाको जग्गा। जग्गा साथसाथ हामी खानाको पनि चियाको पनि आनन्द लिँदैछौँ है।
चियाको पनि मिसले यस्तो
यस्तो मेहनत गरेर बनाइदिनु भएको छ हाम्रो लागि यस्तो टेस्टी टिबेटन टी।
हेर्नुहोस् है हाम्रो यहाँनिर चिया, टिबेटन टी।
दामी, हामीलाई त साह्रै मनपर्छ। मिसलाई धेरै धेरै धन्यवाद, हाम्रो शरीरको वास्ता गर्नुभएको कारणले गर्दा देखिहाल्नु भयो साइज।
तपाईँहरूले यसरी कम्ती कम्ती
दामी।
अलिक कम्ती कम्ती खाँदैछौँ है। सरको चिया
देशी घी तैरिरहेको छ माथि।
फेरि बेसी दिनु पनि डर लाग्छ फेरि है। वाउ, त साँच्ची नै मन पर्यो, दामी पिस शान्ति है। कस्तो मजाले यस्तो लु हेर्नुहोस् है, हाम्रो गाडी त्यहाँ छ।
कस्तो बङ्गालहरू यस्तो है, त्यहाँदेखिबाट आएको हुन्छ सर,
हामीलाई यही मान्छेलाई मनपर्छ यो कुरो है।
मजा त्यही त।
कस्तो मजा लाग्छ।
मलाई
वाउ, कस्तो फ्रेस एयर क्या, फ्रेस।
यहीँ जन्मेको मान्छेले हामीले त्यो चाहिँ मनपर्छ।
त्यही त।
ल अझै तपाईँहरूलाई देखाउन जानेछु है अब पोखरेबुङ पुगेर के कसो हुन्छ।
हामीले त्यत्रो दार्जिलिङ बस्यो होइन।
Stay tune guys.
यो बगानबाट टिपेको यो चियापत्तीको लिफहरू छ, यसको चाहिँ म चियापत्ती बनाउँछु अनि तपाईँहरूलाई ब्ल्याक टी खिलाउने म आज वचन दिँदछु।
मिस के भयो रे? वाउ पो भन्नुभयो।
किरा बसे जस्तो लाग्यो कि होइन?
होइन, मिसलाई चाहिँ के के पर्दैछ,
के चाहिँ हुँदैछ है?
के चाहिँ हुँदैछ
त्यही त।
ऊ तल हेर्नुहोस् मिस,
अनि मिस याद गर्नुहोस् है।
अगाडि
तल भ्यू पोइन्ट चाहिँ तल हो,
यहाँको भ्यू पोइन्ट चाहिँ।
तल मेन यहाँबाट देख्नु, यहाँबाट छ, यहाँबाट चाहिँ गोलाइ पुरा छ मजाले।
तपाईँकोबाट चाहिँ दामी छ, मेरोबाट त अस्ति हेजी निस्केको यस्तो तुवालो।
अब चाहिँ हामी खाजासाजा खाएर फेरि ओह्रालो लाग्यौँ। यो चाहिँ के गोलाइ रहेछ?
यस गोला
यस गोलाइहरू छ माथितिर थुप्रो छ यहाँनिर यस्तो गोलाइहरू,
यो चाहिँ गोलाइहरू थुप्रै छ अरे है। ओह्रालै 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 जानुपर्ने रहेछ। तर दामी क्या जग्गा चाहिँ, एकदमै मजाको मजाको।
यस्तोहरू छ गोलाइहरू।
त्यो गोलाहरू चाहिँ पुरै रहेछ। यो जग्गाको पनि यसरी क्याप्चर गर्नु पायौँ, खुसी लाग्यो है। हाम्रो पहाडमा पनि यति राम्रो राम्रो जग्गाहरू छ।
यहाँ आज चाहिँ बुद्धिलाई
ए किरा पस्यो क्या हो?
वाउ वाउ, यस्तो दामी सिनमा यहाँ के
सोना मिश्र बन्जाना फोन नम्बर पनि लेखेको थिएँ म त, आज लिएको राम्रो भयो।
वाउ है।
फेरि मिसलाई पर्दो रहेछ फेरि। यो चाहिँ भ्यू पोइन्ट, वाउ दामी। टुक्रे चाहिँ यही रहेछ है, टुक्रेको। हजुर त्यही त, जहाँ गयो नि त्यहाँबाट फोन झाऱ्यो भने चाहिँ टुक्रा टुक्रा भयो भने त म त टुक्रा टुक्रा हुन्छु नि फेरि। त्यहाँ त वाउ, तर कति राम्रो कसले पक्रिन्छ।
साथी बलियो पक्रिनु हुँदैन,
त्यही त, बिहान त हतार भएर मैले स्ट्यान्ड हाल्नु त सोच्दै थिएँ क्या।
त्यसलाई बिचरा साह्रो छ, के के पनि ल्याइदिनु है।
के के सम्झिनु है, ठिक भन्नुभयो।
त्यो चाहिँ सरले चाहिँ पुरा बुझिदिनु भएछ मलाई।
कसलाई के आइछ उसलाई चिया है, अनुहार सम्झिँदै है,
बिहान चाहिँ अलिकति साह्रो पर्यो है।
फेरि हेल्थको पनि हेर्नु पऱ्यो फेरि।
त्यही त फेरि,
त्यो अनुसार बनाउनु अब दुख्नु भएन है।
त्यही त, त्यही त, तेल फेरि मार्यो फेरि हो।
खाना बल्छ भने त फेरि साह्रो
वाउ, बाई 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 भन्नुहुँदैछ बिचराहरूले, नानीहरू रहेछ। यो चाहिँ टुक्रे हो यो।
यो सबै बनाउन मिल्ने मिस।
ए यहाँ यो टुक्रेको होमस्टे चाहिँ यो रातो छत देख्नु हुँदैछ। एक रातको 2500 रुपियाँ रे। लु आउनुहोस् तपाईँहरू पनि यो नजाराको आनन्द उठाउनुहोस् है, लुत्फ उठाउनुहोस् यहाँको जग्गाको। यति दामी हाम्रो जग्गा, वाउ एकदमै दामी दामी दामी।
पुरा बाटो हुन्छ है बाटोमा है त।
सर त
यो टुक्रे अब यहाँ सानो हाट लाग्छ
टुक्रे बजार अरे यहाँ चाहिँ हाट लाग्छ अरे। यहाँ चाहिँ होमस्टेहरू। अब चाहिँ हामी टुक्रेबाट उकालो लाग्यौँ। यहाँबाट चाहिँ अब पोख्रेबुङ है,
उकालो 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 भइन्छ।
पोखरेबुङ टर्जम हो यो उकालो चाहिँ सबै टर्जम
पोख्रेबुङ टर्जम पोख्रेबुङ। अघि माथिबाट देख्ने होमस्टेहरू चाहिँ यही हो है।
चाहिँ यहाँ हो।
अघि माथिबाट खिचेको थियौँ हामीले।
यहाँबाट बेलुका अलिकति छिटो भयो भने एकछिन पसेर देखेर हेरिराखेर जाँदा चाहिँ हुन्छ हो भित्रपट्टि, नभएदेखिको चाहिँ भ्याउँदैन।
हुन्छ हजुर।
भित्र मजाको बनाएको छ,
अब अहिले हामी फर्किँदा छिटो भएछौँ भने चाहिँ हामी त्यहाँ अलिकति भिजिट गर्नेछौँ।
यहाँ खुल्ला छ भने अलिकति यहाँबाट हेर्न सक्नुहुन्छ, खुल्ला छ भने चाहिँ यहाँबाट देखाइन्छ अलिकति हो।
ए
त्यो खोला भन्छ होइन।
वाउ, यति दामी भवन हेरेको रहेछ है यहाँ चाहिँ। लु हेर्नुहोस् है, वाउ वाउ, दामी दामी।
दामी फुलेको।
फुलहरू छ है।
यहाँ चाहिँ अब हाम्रो यताको चाहिँ अब एकदमै तलको चाहिँ अब कमन, तर यहाँको चाहिँ क्या एक प्रकारको क्या भिन्दै भाइब्स क्या है। यहाँनिर खोला, खोला हेर्नु होला, खोला हेर्नु होला, खोला चाहिँ हेर्नु होला। सानो बाँसको पुल पनि रहेछ। टौजम उकालो। अब चाहिँ हामी पोख्रेबुङ पुग्नु पुग्नै आँटेको छौँ। हाम्रो लास्ट डेस्टिनेसन चाहिँ पोख्रेबुङ हो। त्यहाँबाट फेरि ब्याक टु सिलगढी। यो बाटोमा यसरी हेर्नुहोस् न, ढुङ्गाहरू राख्दैछ, हाम्रो गाडीलाई पनि लाग्यो। र हामी चाहिँ यो सबै उठाएर चाहिँ अब सारिदिने अरूलाई पनि सुविधा होस् है।
ताकि अरूलाई
यो चाहिँ यसो चाहिँ एकदमै राम्रो होइन है यस्तो चाहिँ।
यस्तो गर्नु हुँदैन।
लु
केटाकेटीहरूले बदमास गरेको होला है।
त्यही त, बाटोमा चाहिँ यस्तो चाहिँ, त्यही त बाटोमा चाहिँ यसरी नराखिदिनु होला है।
सर यो लुट्नुहरूको लागि गरेको होइन, लुट्नुहरूको लागि
चाहिँ रोड यहाँनिर हामी चाहिँ रोड क्लियर गर्दै गर्दै हिँड्दैछौँ है यहाँनिर।
समाजसेवा पनि हुन्छ,
त्यही त, तर यसरी बाटोमा चाहिँ यसरी नलगाइदिनु होला है यसरी ढुङ्गाहरू, अरूलाई पनि असुविधा हुन्छ।
अरूको पनि गाडी नठोकोस् हुन्छ।
र आज चाहिँ हामी चाहिँ यसरी ढुङ्गा हटाउँदै हिँड्दैछौँ।
मिसलाई तानेको नि भन्नु लाग्छ हुन्छ। मिस त पहिला पनि आउनुभएको है
ल अब हामी चाहिँ कहाँ आइपुग्यौँ? पोख्रेबुङ बजार आइपुगेको छ हामी चाहिँ।
पोखरबुङ बजार।
लु
यहाँबाट हामी उकालो जान्छौँ। यहाँबाट चाहिँ उकालो जानुपर्छ।
हामी यहाँबाट चाहिँ हामी उकालो जान्छौँ।
यहाँ मरौमा सेन्सरको यहाँ उतापट्टि माथि
यहाँबाट चाहिँ अब हामी उकालो उकालो
आएको आज कि भर्खर आइपुग्यो, स्कुलबाट सिधै आएको होइन, अनि कहाँ गयो
है योगेन सर यताबाट होइन।
यहाँ सेन्सरको ज्वाइँ चाहिँ हाम्रो सँगै हो नि त।
ल आउनुहोस् है मिसहरू है, हिँड्दैछौँ। भोलिदेखि तातो हावा भनेको चाहिँ चिसो हावा,
भोलि तातो हावा खानुहुन्छ, चिसो खाइराखेर जानु, तलको तातो हावा उफ भन्दै है प्याक भइहाल्छ नि हौ।
त्यही त हो नि, चिसो हावा।
यहाँ के हुन्छ
यहाँ चाहिँ मन्दिर पनि छ है।
सार्वजनिक मन्दिर, सार्वजनिक मन्दिर यो चाहिँ पुरानो मन्दिर हो पोख्रेबुङको।
के मन्दिर छ? सार्वजनिक मन्दिर, एकदमै पुरानो मन्दिर अरे पोख्रेबुङको।
त्यो माथि साई मन्दिर, यो चाहिँ सरको घर।
यहाँ चाहिँ सरको घर। हामी चाहिँ यहाँ आएको हौँ। मेन डेस्टिनेसनै हामी यहाँ आएको।
हाम्रो चाहिँ त्यो जुन चाहिँ घर भने नि, त्यो यो घर छ नि पल्लो पर घर छ नि, त्यो घरको उतापट्टि छ।
कताबाट जानुहुन्छ?
यही बाटो हो, यहाँ उताको यो मन्दिर हो, यो पल्लो घर त्यसको उतापट्टि हो, काठ घर उतापट्टि।
नजिक नजिक छ विवेक सर।
ल आइपुग्यौँ है हामी। विवेक सरलाई बोलाउनुहोस् न सर।
यहाँ आउनु अरे हौ, यहाँ त पुरै।
नमस्ते सर, यहाँ चाहिँ हामी हाम्रो मेन डेस्टिनेसनै हामी यहाँ सरलाई भेट्नु आएको।
नमस्ते नमस्ते, आइपुग्नु भयो?
नमस्ते। हजुर,
फोन गर्दा उठाउनु भएन त। हजुर, ए
मलाई ए घर फोन नानीलाई
यहाँ चाहिँ हामी सरलाई भेट्नु आएको।
अरूले त लागेन तपाईँहरूको त हो।
लु बाई बाई। यहाँ सरलाई भेट्नु आएको हामी है। सरको यहाँनिर चाहिँ अब आफन्तको है, ससुराको ए सासूको है, उहाँको काम थियो र चाहिँ अब हामी आएको। र अब हामी चाहिँ जाँदैछौँ पोख्रेबुङ बजार हो। पोख्रेबुङ बजारबाट चाहिँ अब हामी जाने।
यहाँ अब हामी चाहिँ चढ्नु हुँदैछ।
चढ्दैछ। धन्यवाद।
वन्दना मिस चढ्नुहोस्। सर अब हामी चाहिँ जाँदैछौँ है।
हुन्छ, बाई बाई, राम्रोसँगले जानुहोस् एकदम।
हुन्छ, पुगेर हामी गर्छौँ है।
हजुर, पुगेर कल गर्नुहोस्। हजुर हजुर, हुन्छ
तपाईँ पनि राम्रोसँगले बस्नुहोस् है। अब राम्रोसँग आएर भेटघाट गरौँ। मिसहरू सरलाई बाई बाई
हुन्छ मिसहरू
सरलाई बाई बाई,
भनिदिनुहोस् है। Take care sir.
सबैजना bye bye,
Take care.
आफ्नो केयर गर्नुहोस् तपाईँ
thank you for coming है।
एकदम
आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
त्यस्तो धन्यवाद होइन है। अब एउटा हाम्रो साथीको अब एउटा भाइको उमा पर्दा हामी आउनुपर्छ। आयौँ, खुसी लाग्यो, भेटघाट भयो।
हजुर, एकदम मलाई झन् भित्रबाट खुसी भइरहेको छ क्या, म आइदिनु भयो हो।
अब
अलिक नाक पनि यसो भयो, ठुलो भयो।
भन्नु आयो भन्ने एउटा
त्यही त,
क्याजुअल लिभ लिली है, सेक्रिफाइस एउटा लिभ के सेक्रिफाइस गरेर आएको
सेक्रिफाइस गरेर आउनुभएछ।
त्यो चाहिँ सानो कुरो होइन।
सानो कुरो
हुन्छ हुन्छ, thank you, हुन्छ, बाई बाई।
हुन्छ, बाई by. तपाईँहरू सही सलामतै हुनुहुन्छ होला है।
हामी एकदम सलामत छौँ।
फर्केर जाँदैछौँ,
हजुर, एकदम
राम्रो भयो आजको ट्रिप है।
राम्रो।
जाँदैछौँ हामी,
विवेक सरको परिवारसँग बुहारीहरूसँग यो दुःखको घडीमा हामीले भेटघाट गर्न पाउँदा हामीलाई ढुक्क लागेको छ।
भेटघाट भयो, त्यही त
उहाँहरूको दुःखमा सहभागी हुनु
सहभागी हुनु पायौँ है। यो पनि अब एउटा जुरेको है, जुर्यो हामीलाई है।
जुरेको
हामीलाई पनि एकदमै खुसी लाग्यो। अब उहाँहरूसँग भेट्यौँ, उहाँहरूको दुःखमा सामेल हुन पायौँ है।
नत्र भए हामी नपाउनु सक्ने कन्डिसन भएको थियो।
केही गर्नु नसके पनि उहाँहरूसँग यसो दुई शब्द भए पनि सान्त्वना दिनु पायौँ है।
सन्ताउन त दुई तिन बच्चा छोडेर
त्यसमा एकदम खुसी लाग्यो। र अब हामी जाँदैछौँ। यो बाटो चाहिँ हामी बुङकुलुङ ओह्रालो सर।
होइन, यहाँ टुक्रे
ए टुप्रे है, टुप्रेको बाटो हामी टुप्रे ओह्रालो जाँदैछौँ। मजाको चिया बगान, टर्जम चिया बगान, टर्जम चिया बगान हुँदै हुँदै हामी झर्दैछौँ फेरि।
हाम्रो त अघि पनि सक्दैन मिस।
अदिनको मजाले लेख्ने भयो है।
कति दामी, के दामी के दामी बेलुकाको इभिनिङको टाइममा राम्रो।
दुधिया प्राइमेरी
लेमन ग्रास चलेर लानु
हातले त हुँदैन नि मिस, हात काट्छ है।
ए हो।
हजुर,
सर, दुधिया प्राइमेरी स्कुल भएछ।
धार हुन्छ नि। ए।
यहाँ चाहिँ हामी टुप्रेको होमस्टेमा आइपुगेको छौँ। लु तपाईँहरू पनि आउनुहोस्, दामी रहेछ होमस्टे चाहिँ है। हामी चाहिँ आइपुगेको छौँ, हेरेर मात्रै जाने है, एक दिन आउने। आज चाहिँ हामी हेरिरहेको कस्तो लाग्छ, सबजना चाहिँ आउनुपर्छ। दामी रहेछ है। हामीलाई चाहिँ यहाँ यसको फोटो पनि खिच्नु भयो नि त हामी। फेरि ब्ल्याक टी पाइन्छ होला भन्दै।
साथीभाइहरू चाहिँ।
घरहरू चाहिँ निकालिदिनुहोस्।
भयो नि। बिहान हामी कस्तो फ्रेस फ्रेस भएर गएको थियौँ,
भयो है।
राति आउँदा हामी सब थाकेछौँ।
के रहेछ
के भयो, ग्यास भयो?
गिरिनोटको जोनाको बनाउनु पर्ने भइरहेछ मेरो।
ला बुढी गयो त
कसलाई?
लु अब निलिमा मिसको डेस्टिनेसन आयो।
मिस
निलिमा मिस लु बाई बाई।
हजुर
अब आज यस्तो भयो है, हजुर त्यही त
बाई बाई। अब म झर्दैछु होइन। आज यस्तो भएन, यस्तो आज मजा आयो, मजा आयो, ठिकै छ होइन।
मजा आयो है, मजा भएर आयौँ, आइपुग्यौँ। हजुर तपाईँहरूलाई एकदम
तपाईँलाई पनि धन्यवाद छ, तपाईँको मुलायम मुलायम गाडीमा म मजाले सुत्नु सकेँ है सर।
ल हुन्छ मिस, राम्रोसँगले जानुहोस्।
सरलाई पनि धेरै धन्यवाद। ल सर, okay, bye
हुन्छ, राम्रोसँगले जानुहोस्।
राम्रोसँग
अब
bye, thank
जानु
मन्डे भेटौँ।
you. हाम्रो मिसको भ्लगलाई सबले लाइक सेयर
गरिदिनु होला है।
पठाउनु होला गाडीमा। हुन्छ, बाई बाई बाई।
लु अब हाम्रो यहाँ वन्दना मिसको पनि डेस्टिनेसन आइपुग्यो। यहाँ हामी पञ्चनदी आइपुग्यौँ। अब यहाँ चाहिँ वन्दना मिस जानुहुँदैछ। लु मिस राम्रोसँग जानुहोस्,
हुन्छ, तातो पानी खान्छु, ग्यास भयो मलाई हो।
तातो पानीहरू मजाले खानुहोस्। लु अब मजाले रेस्ट गर्नुहोस् ल।
अब हुन्छ, राम्रोसँग जानुहोस्। हुन्छ, तपाईँलाई पनि धन्यवाद, बाई।
हुन्छ लु बाई बाई,
हुन्छ सर, हुन्छ, राम्रोसँग जानुहोस्,
हुन्छ मिस।
बाई बाई।
मन्डे भेटौँ।
हुन्छ मिस, लु बाई बाई। लु सर तपाईँले पनि हामीलाई एकदम सही सलामत एकदमै स्मुथली ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि यसरी ढुक्कैसँगले बसिदिनु भएको।
आजको एकदमै सफर राम्रो भयो, धन्यवाद है। र अब चाहिँ सरको पनि अब यहाँबाट सर उता जानुहुन्छ, हामी दार्जिलिङ मोड आइपुग्यौँ। अनि म चाहिँ यता चम्पासरी, सर चाहिँ उता बागडोग्रा जानुहुन्छ। बागडोग्रा जानुहुन्छ आज?
जान्छ।
अब हामी यहाँबाट सर र म छुट्टिन्छु, सर र म छुट्टिन्छु यहाँबाट। एकपट्टि के अरे बागडोग्रा, एकपट्टि यता दार्जिलिङ मोडबाट। अब प्रधान नगर जाँदैछु अब म चाहिँ।
प्रधान नगर।
लु आजको हाम्रो यात्रा यस्तै भयो है, राम्रो भयो, मजाले बित्यो, स्मुथली पुगेर यसरी आउनु पायौँ, एकदमै ह्याप्पिली आइपुग्यौँ।
एकदम ह्याप्पिली।
सरको एकदमै स्मुथ ड्राइभिङ, सरलाई चाहिँ एकदमै thank you so much है भन्दै है। अब थाक्यौँ पनि, अलिकति उयो पनि भयो र त्यसले गर्दा म आजको के भयो कसो भयो है तपाईँहरू सबैलाई नै हेरिदिनुहोस् है। आजको मेरो भ्लग के हुन्छ कसो हुन्छ, जसले पनि मलाई हेर्नु हुँदैछ है सबैजनालाई प्लिज मेरो च्यानललाई चाहिँ do like, comment and subscribe है सर।
हजुर, सब्सक्राइब गरिदिनु होला मिसलाई, मिसको च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
च्यानललाई लाइक गरिदिनु होला। ल यति भन्दै आजको मेरो भ्लग चाहिँ हामी दिदी र भाइ मिलेर चाहिँ हामी एन्ड गर्दैछौँ।
आजको दिन एउटा चाहिँ एन्ड गर्दैछौँ।
Bye bye, thank you so much.
Bye.